त्यहाँ पनि चक्का यति धेरै अड्केको यार। चिप्लोमा सुत्यो बाइक यार, बिजोग बनायो यसले। बसेछ फेरि के हेरेको बाइकको अवस्था हेर्नु यहाँ। यति पनि तान्दैन क्या। पनि गुरुङघाट हुँदै जान्छ यता पनि पाल्पा। हामी ल सरहरू ल यता त जाडो छ यार, धेरै जाडो छ यार, चिसो छ क्या। छ यहाँ हिलो खुट्टा देखाउँछ क्या, त्यही भएर यता लाउनु पऱ्यो भने लाउने, नत्र नलाउने। ल जगदेव पनि कट्यो, भडारी पनि कट्यो, सब कटेर यता आइसक्यो। माछा ठुल्ठुलो हुन्छ कहिल्यै सुक्दैन यार। अब
हेलो एन्ड नमस्ते है सबैजनालाई स्वागत छ आज भ्लगमा। आज पनि हिजोको पार्ट 2 भ्लग हो यो। यसमा के गरिरहेछ भने बाटो लास्टै हिलो छ, त्यो हिलो बाटो म जाँदैछु। के के हुन्छ कसो हुन्छ सब चिज भिडियोमा आउनेछ है। कति हिलो छ के छ सब चिज भिडियोमा देखाएको छु, हेर्दै जानु होला के के हुन्छ। ल साथीहरू अब भिडियोमा भेटौँ है। ल।
ल होप्सेकोट 2 मोहन डाँडामा है अहिले टक्क लगाएर ल यस्तो छ। यता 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 छित्तारहेको छ यो ठाउँ। ल मोहन डाँडाको हेरौँ न यसलाई कति हो कति। यो यहाँ माछा लिएर पौडी खेल्न राखे पनि हुन्छ, माछा ठुल्ठुलो हुन्छ, कहिल्यै सुक्दैन यार। अब बर्खा पऱ्यो यत्तिकै यो जोक छ बाटो बनाएर। अब कताबाट हालिदिउँ बाइक यार, यतै कुना च्यापेर जान्छु ल नि। अब यस्तै छ अवस्था। ल यो हिलो फेरि यहाँ मात्रै होइन कि जतै कतै रहेछ यहाँ। खत्रे यता कटेर आयो, फेरि यता फेरि अर्को हिलो यार, हिलो हिलो। आम्मा। ल कुखुरा खा, यो कुखुरा पनि सिमसिम पानी परिहाल्छ यता। ल हेर मोहन डाँडा भर्खरै कुहिरो लाग्यो यार, यस्तो कुहिरो लगाइदिरहेछ यार भर्खरै लगाएर हिलो। आमामामा कति कति छ हिलो त, अझै मासतिर पनि टन्नै होला यार। हत् धेरै बिजोग छ यार, बिजोग छ आजको यात्रा। पानी आइसक्यो, सेरेर गरिसक्यो, अब ताप हान्नुपर्छ अब साथीहरू। ल मोहन डाँडाबाट हेर्नु पानीले यस्तो बाटो चिप्लो बनाइदियो। पानी पनि ठुलो पऱ्यो भने त फेरि सानो पऱ्यो यस्तो यार। यस्तो बाटो चिप्लो बनाइदियो, बिजोग बनाएको यार। झन् ब्रेक लाउनै मिलेन खुट्टाले पछाडि यार, झन् बिजोग बनायो मासु पानी गएर चिप्लो चिप्लो बनाइदियो। ल हिलो हेरौँ, आमामामा हिलोको खानी छ त यहाँ त यार। ल बिजोग छ यार, पानीले बिजोग बना। हिलो हेरौँ यस्तो, यो भडारेदेखि मोहन डाँडा निस्किने बाटोको हिलो बिजोग छ यार। हिलो हेरौँ हिलो, आमामामा मोहन डाँडादेखि भडारेदेखि मोहन डाँडा निस्किने बाटोको हिलो है यो। हिलो हेर, आमा बिजोग छ हिलोले यार। बाइकको अवस्था हेरौँ यहाँ, यति पनि तान्दैन क्या यार, यस्तो चिप्लो भएर यार, हेत्ते चिप्लो पानी परेर चिप्लो भएर सुत्यो बाइक त यार। यहीँ चिप्लोमा सुत्यो बाइक यार, बिजोग बनायो यसले। अब उठाएर लानु पऱ्यो यसलाई। होइन पानी परेर नि भैया जस्तो नि पुरै चिप्लो यार। हैट। खुट्टाले गर्दामा उकाल्छु उकाल्दैन अब यो डाँडा यार। त्यो नि एकछिन सुत्न दिनु पऱ्यो, अनि रेस्ट गर्छ, त्यसपछि खाएर गर्नु पर्ला यसलाई। अब सुतिरहेको छ अहिले, अहिले उठ्छ अहिले एकछिनमा, रेस्ट हुन्छ यत्तिकै सुताइदियो भने एकछिन। हट। यस्तो चिप्लोमा बडा मुस्किल निकाल्यो यार। अब यो उकाल्छ कि उकाल्दैन सरले बाइक, यसको पिकअपै नभएको के हो यार। अहिलेसम्म यत्रो वर्षमा टुटान्टी चढ्यो यस्तो हिलोमा हिँड्ने, तर अड्केको रेकर्ड थाहा पाएन। यति भने अड्किन्छ यार, दोहोऱ्याउँदा चाहिँ चढ्दा त पाएन नै ठिक छ, दोहोऱ्याउँदा पनि बडा मुस्किलले गयो यार। ल हिलोलाई पनि अब झन् उकाल्ला नि अब त। ल तल मात्रै हिलो होला भनेर त यता त झन् हजुरबाउ हिलो रहेछ यार। सत्तर हेरेर यस्तो हिलो बिजोग छ यता पनि त्यस्तै, बडा मुस्किल यहाँले यो हालत खराब भइसकेछ। अब यो हिलो कटाउन छ यार, हत्तेरी यार। गाडी धेरै हिँडेर बिजोग बनाएर चाहिँ हिलो यार। हिलो ल, हिलोको खाने हेर न, यस्तो हिलो छ यार यता हेरेर। यो बढारीदेखि मोहन डाँडा जाने ठाउँ यता पनि त्यस्तै बिजोग छ। पुसिन हालत खराब भइसक्यो, बाइक डुलाउँदा डुलाउँदा हैरान छ यार। हिलो यता नि यता नि बाइकको अवस्था यस्तो छ। हिलो हिलो हेरौँ, आमामा, पहिला हरियो बाइक हुन्थेन, अब रातो बाइक पुरै हिलो हिलो पानी छ हिलोको। ल बडा मुस्किलले निकाल्ने यार। हिलो आमामा, त्यहाँ चाहिँ अब जुत्ता बिजोग छ हिलो। ल त्यही यार, गाडीले बिजोग बिगारेर रहेछ। भडारीदेखि जाने बाटो जगदेव भडारी हिस्सेकोट हुँदै मोहन डाँडा पुग्ने बाटो बिजोग बनाएर गाडीले। ल हिलो तल फेरि बिचमा पानी परेर पनि दिमाग खराब पुऱ्याएको आएको बिजोग छ यहाँनिर। ल अब गइदिउँ घर लाएर। ल बाइकको अवस्था यस्तो बिजोग। ल हिलो हेर, आमामामा, ल त्यहाँ पनि चक्का यति धेरै अड्केको यार, बिजोग छ। घुसारेर के गर्ने फेरि उता होइन अड्किन्छ, त्यस्तै त्यस्तै छ यार। अब जाउँ यत्तिकै अनि साथीहरू। ल उता भडारी काटेर नि जगदेव निस्किने ठाउँमा आइसकेको छु। ए सुत्ता त हिलो हिलो। यता फेरि थोप्पो छैन पानी परेको छैन। ल हेर, जहाँ हिलो छ त्यहीँ पानी पऱ्यो हेर, दिमाग खराब गराएको हिलोले नि यार। बिजोग छ। ल अब चट्ट लगाएर अब एकैचोटि स्कुलमा पुगिन्छ होला, एकछिन बाइक चलाएको आउँछ होला, त्यसपछि स्कुलमा कति ठुलो पानी आउँछ, अहिले पानी सुन्दैछ यार यहाँ पनि। ल जगदेव पनि कट्यो, भडारी पनि कट्यो, सब कटेर यता आइसकेको छु। उतापट्टि पाल्पा हो, यो चाहिँ नलपुर हो। अब पुरो कुहिरो लगाएर केही देखेको छैन, यस्तै छ अवस्था। यतापट्टि छ दरबार थेम्बु, यहाँ पुरै अमृतसर गाडी छ। अब सर्लक्क लाएर जाऊँ, अब बाइकमा भेटौँ है साथीहरूलाई। ल तर ल यता त जाडो छ यार, धेरै जाडो छ यार, चिसो छ क्या। बाटो यस्तै छ। तर लाएर जाऊँ न, अब पानी पानी हाल्छ ल। खुट्टा यस्तो लेभलमा राखी राखी आइयो यार। यार ब्रेकमा लाग्दा त खुट्टा दुखाउँछ क्या, त्यही भएर यता लाउनु पऱ्यो भने लाउने, नत्र नलाउने। ब्रेकमा के गर्ने आइयो। ल उतापट्टि पाल्पा, यतापट्टि नलपुर। ल अब हामी एकछिनमा स्कुल पुगिन्छ। स्कुलमा गएर पढाइ सढाइ भएपछि बल्ल आउँछ, बेला आउँदैन। सरर जाउँ है साथीहरू। ल ए पानी फेरि पर्छ र अब हेर एकछिनमा हेर, यस्तो आउँदो भइसकेको छ, पानी पर्छ फेरि यस्तो आउँदो भयो। ल पाउँछ पुरा, यो सोझै गयो भने पाल्पा गइन्छ, अब तलतिर गयो भने झ्यालबास।
त्यसले गर्दा दमाल, नन्दकोट, सतगुन, गुरुङघाट हुँदै झालपोत जान्छ। यता गयो भने पाल्पा, हामी यता गइन्छ झालपोततिर। आइयो अब सर लगाएर यस्तै न्युटनमा। ल बाइकको अवस्था हेरौँ यहाँ। आमामामा बिजोग छ त यार। एक पाथी आयो नि ल होइन, त्यसलाई पुग्छ पुग्दैन नुहाउनुलाई। ल हेर्नु यिनीहरू खतरा तले हेरेर बसेछ फेरि। के हेरेको? मुस्कान दिँदै हेरिरहेको तिनीहरूले, धेरै दिनमा देखेर क्या हो। के रहेछ रे? अब यसलाई धोइदिनु पऱ्यो अब। ल छुट्टी पनि भइसक्यो, भइसकेर सबैजना घर घर गइसकेको अवस्था। ल बत्ती पनि बलिसक्यो, साँझ पनि भइसक्यो, 7 पनि बज्न लागिसक्यो। तर बेलुका पख पानी आयो, पानी आएर यस्तो बनाएको छ, तल पनि त्यस्तै छ, पानी परेर बिजोग छ। अब यहाँ 220 हुन्थ्यो भने चाहिँ पहिला यहाँ 220 बाइक हुन्थ्यो, अहिले तर यो बाइक, आज यो बाइक र म सँगै सुत्ने। आजदेखि सधैँ 220सँग सँगै सुत्थ्यो भने चाहिँ आजदेखि यो बाइक र म सँगै सुत्नु पर्ने अवस्था पुग्यो। हेन्डलबार चाहिँ त्यही, बाइक मात्रै चेन्ज, मान्छे पनि त्यही, बाइक मात्रै चेन्ज। र यो बाइक र म आज सँगै यहीँ सुतिन्छ। बिस्तारै बिस्तारै म लाउँछ टक्क लाएर। अब यहीँ अब खानासाना खानु पऱ्यो, यता उता गरेर सुत्नु पऱ्यो। अब पानी परेर यता तल उठ्छ। आजदेखि बसाइ यतै। पानी परेर बिजोग छ, पानीले उडेर छ यहाँ। ल खानासाना खाएर अब सुत्न लागेको अवस्था। खानासाना खायो, पाकेर भ्याएर तरकारी छ भोलि बिहानलाई टक्क राखेर अब टक्क लगाएर सुत्न लागेको अवस्था। बिस्तारै यस्तै छ मेरो। टक्क लगाएर सुतिहालौँ अब भोलि बिहान। अब यहाँ 220 बाइक हुन्थ्यो भने चाहिँ अरू बेला सधैँ 220 हुन्थ्यो भने चाहिँ आजदेखि यो बाइकसँग सुत्नुपर्ने अवस्था भइयो। यो बाइक यहीँ छ, यहीँ चक्क दिएको छ, यहीँ सुत्ने कार्यक्रम हुन्छ मेरो। अब तल एफएम छ। अब यहाँ टक्क यसरी म्युजिक बजाएर सुत्नुपर्छ। एकछिन टक्क मजाले त्यसो यस्तै छ नि, गीत पनि मजाले बजाउनु मिल्यो। ल, धेरै बेर गीत बजाउने भन्दाखेरि धेरै बेर गीत बजायो भने के भन्छ, कपिराइट लगाइहाल्छ। तर अब टक्क लगाएर सुत्दिनु लागेको अवस्था अब है साथीहरू। ल, यहीँ डेक छ, यहीँ वाइफाई छ, मजा छ, बिन्दास अब सुत्ने। अब यहीँ बिस्तारै छेउमा लिएर टक्क लगाएर सिरानमा राखेको छ, केही पऱ्यो भने ठ्याक्क राति बजाइहाल्ने। यहीँ छ बुफर, टक्क लगाएर यसरी बजाउने, राति केही पऱ्यो भने यहाँ टक्क बजाइदिने, मजाले सुत्दिने अब। ल ल, अब म टक्क लगाएर सुत्न लागेको अवस्था। तल अब पङ्खा लाएर सुत्नुपर्छ, यहाँ चाहिँ म यसरी लुगा ओढेर सुत्नुपर्छ, जाडो जाडो हुन्छ। यही छ कि पहाडतिरको सिस्टम राम्रो अरूभन्दा नि। फेरि अब नेक्स्ट अर्को दिनमा भेटौँला है साथीहरू। ल, आजलाई यति नै।